रह लेगी मेरे बिना?
Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हिजो मैले दुईवटा नेपाली फिल्म हेरेर आएको थिएँ, एउटा काजी र अर्को मिज्यू। अनेस्टली भन्नुपर्दा यो दुईवटा मुभीले मलाई खासै सेटिस्फाई गराउन सकेको थिएन। तर आज मैले चाँद मेरो दिल भन्ने मुभी हेरेर आएँ। यसलाई भन्छ नि गाइज मुभी, OMG। यसको मतलब मैले नेपाली फिल्मलाई नराम्रो छ भन्न खोजेको होइन, तर त्यही पुरानो कबड्डी र लुट टाइपको स्टोरीमा मात्र फिल्म बनिरहेछ कि नेपालमा। त्यो बाहेक पनि त धेरै कथावस्तु छ, त्यसमा चाहिँ किन नेपालको फिल्म मेकरले फिल्म बनाउन खोजिरहेको छैन? चाँद मेरो दिल धर्मा प्रोडक्सनबाट बनेको फिल्म हो। अब धर्माको फिल्म भइसकेपछि स्केलको त कुरा गर्नै मिलेन, स्क्रिन त्यसै चम्किहाल्छ। अनि यसमा भएको गीत पनि एकदमै मिठो छ, सुनिरहँ लाग्छ। अब यो फिल्मको कथावस्तुको कुरा गर्दाखेरि यो एउटा लभ स्टोरी मुभी हो, तर त्यस्तो झारे झुरे लभ स्टोरी भने पक्कै होइन। फर्स्ट हाफमा अलिअलि देखिरहेको टाइपको जेन्जी लभ स्टोरी देख्न सकिन्छ भने जब सेकेन्ड हाफ सुरु हुन्छ नि, त्यसपछि यो फिल्मले तपाईँलाई यस्तो हुक गराउँछ नि, तपाईँ हेरेको हेरी हुनुहुन्छ। यदि तपाईँसँग टाइम मिल्छ भने हलमा गएर हेर्नुहोस्, यदि टाइम छैन भने पछि नेटफ्लिक्सतिर भए पनि यो मुभीलाई चाहिँ नछुटाइ हेर्नुहोला। अर्को अचम्मको कुरा भनेको यो मुभीमा अनन्या पाण्डेले पनि खतरा एक्टिङ गरेको छ। अब लक्ष्यको काम त किल भन्ने मुभीमा किल नै गरेको थियो, त्यसपछि आएको ब्याड्स अफ बलिउडमा पनि दामी नै थियो, जुन चाहिँ शाहरुख खानको छोरा आर्यन खानले डिरेक्सन गरेको थियो। अरू एक्टरको काम पनि एकदमै राम्रो छ। र यसका डिरेक्टर विवेक सोनीले योभन्दा अगाडि आप जैसा कोई भन्ने मास्टरपिस मुभी बनाउनु भएको थियो, जुन मुभी तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। र चाँद मेरा दिल फिल्मलाई नेपाल सिने भाइब्सको तर्फबाट 3.5 स्टार रेटिङ दिन्छौँ। र तपाईँलाई यस्तै नेपाली र हिन्दी मुभीको रिभ्यू, अपडेट, जानकारी चाहिन्छ भने तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।